प्रमुख प्रतिपक्षी दलका नेताले 24 गतेको बैठकमा बोल्दै हुनुहुन्छ भनेर सम्बन्धित पार्टीका प्रमुख सचेतकज्यूले मलाई जानकारी गराउनु भएको थियो। सँगै आउनु, सँगै बस्नु न। उहाँले मलाई जानकारी गराउनु भएकै थियो। यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र अन्य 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 सबै नेताहरू, केही साथीहरू त्यहाँ पुग्दाखेरि, निवासमा पुग्दाखेरि केही साथीहरूसँग भेटघाट हुने कुरा अन्यथा भएन। तर सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। र हामीलाई के थाहा छ भने प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने हाम्रो यो संसदीय कल्चर हो। प्रमुख प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गर्दा प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानमन्त्रीज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो, मन्त्रीहरू सबैलाई उपस्थित गराइएको थियो। त्यसै गरी सत्ता समीकरण रहेका चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू पनि स्वयं त्यहाँ हुनुहुन्थ्यो। यो विषय धेरै ठुलो विषय बनाइरहनु पर्ने कारण थिएन। तर माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन। त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचेतकले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेका छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण अहिले यहाँ प्रमुख सचेतकज्यूले अहिले राख्नुभयो, आजको बैठकमा विधायनसँग सम्बन्धित चाहिँ विधेयक समितिबाट प्रतिवेदनसहित आएको थियो। त्यो के यो केही दिन अगाडि नेपाल सरकारले जारी गरेका केही अध्यादेशहरू मार्फत केही कानुनी प्रबन्धहरू व्यवस्थित भएको छ। हिजो मात्र राजपत्रमा प्रकाशित पनि भइसक्यो। त्यो अध्यादेश मार्फत कानुनी प्रबन्धहरू सुधार भएको राजपत्रमा पनि प्रकाशित भएको र हामीले संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनुपर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ। त्यति बेला त्यो हाउसमा प्रमुख प्रतिपक्षी सायद माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै, त्यसो गर्नु भएन भने उहाँहरूले थाहा पाउनुहुन्छ, त्यहाँ बसेर उहाँहरूले छलफल गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मात्रै भनिनँ, विपक्षी सबैलाई वा हामी सबै सांसदलाई भनेको। त्यस कारण त्यो विषय त्यहीँ छलफल गर्न फेरि पनि सक्छौँ। सामान्य कतिपय टेक्निकल व्यवहारिक कुराहरूमा चाहिँ अब इस्यु नै बनाएर नन इस्युलाई पनि इस्यु बनाउने माओवादीको कला चाहिँ मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यसो नगरौँ भन्छौँ। मूल मोटामोटी कुरा यही हो साथीहरू।
हाम्रो आज न्याय कानुन तथा मानवाधिकार समितिको प्रतिवेदन उपरको छलफल थियो। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएर आएको थियो। त्यसैमा सरकार पक्षको चाहिँ के घुसाउनु पर्ने थियो त्यो कुरा मान्य कानुन मन्त्रीले त्यो विषयवस्तु अलि स्पष्टताका साथ पनि राख्नु भएन, तर फेरि केही विषयवस्तु घुसाउन पनि प्रयत्न गर्नुभयो। के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन। र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएको छ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो।
हाम्रो प्रक्रिया त के थियो भने त्यहाँ छलफल आयो भने पनि प्रस्ताव पहिले राख्ने, मान्य सदस्यहरूले आफ्नो कुरा राख्ने, त्यसपछि सरकारले जवाफ दिने, त्यसको बारेमा के भएको हो भनेर चाहिँ बुझ्ने, यस्तो खालको भएको थियो। त्यसो नगरिकन आफूलाई मन लागेको कुरा कानुनमा हालेर पास गर्ने जुन प्रयत्न गरियो, यसमा चाहिँ मैले प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकको हैसियतले विषयवस्तु उठाएँ। त्यसपछि यो आज स्थगन गर्नु पर्यो। अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली कङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ, यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्माननीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ, कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ। म यही कुरा राख्न चाहन्छु।